हामी जति पनि यो देशको हामी नागथेप्चे आँखा चिम्सेहरू त मङ्गोल रहेछ नि त नि, मङ्गोल भनेर लेख्नुपर्ने ठाउँमा हामीलाई चाहिँ आदिवासी जनजाति बाहिर विदेशबाट बसाइसराई गरेर आएको मान्छे भनेर चाहिँ हामीलाई लेखेको छ। त्यही भएर सम्मान अधिकार दिनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक भनेको कुनै पनि व्यक्ति विशेषलाई गाली गलौज गर्ने र व्यक्ति विशेषलाई नराम्रो भन्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको चाहिँ अधिकार भन्ने कुरा चाहिँ सानो ठुलो किन नहोस् होइन, सबैलाई बराबर हुनुपर्छ। संविधानमा बराबर कानुन लेख्नुपर्छ। संविधानमा सबै लोक समुदायलाई चाहिँ सम्मान अधिकारको सम्मान तरिकाको कानुनहरू निर्माण गर्नुपर्छ, लेख्नुपर्छ। त्यो लेखेको कानुनलाई सम्मान तरिकाले चाहिँ हामी सबैलाई लागू गर्नुपर्छ भन्ने कुरा नै हो। किनभने पर्सनल्ली रूपमा बाहुन छेत्रीलाई गाली गलौज गर्ने, बाहुन छेत्रीलाई नराम्रो भन्ने नितान्त रूपमा हुँदै होइन मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भन्ने कुरा। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा बाहुन छेत्री पनि बाँच्नुपर्छ, बचाउनुपर्छ र सँगसँगै यो देशको मूलवासी मङ्गोल पनि बाँच्नुपर्छ, बचाउनुपर्छ र बाहुन छेत्रीले जति पाउने अधिकार त्यो अधिकार मूलवासी मङ्गोलहरूले पनि पाउनुपर्छ भन्ने कुरा हो। तपाईँहरूले यो कुराले चाहिँ स्पष्टसँग बुझ्नुपर्छ। किनभने कतिले अब मङ्गोल भन्ने बित्तिकै के बुझ्छ भने बाहुन छेत्रीलाई गाली गर्ने, लखेट्ने, मार्ने, काट्ने भन्ने मात्रै भन्छ भन्ने बुझ्छ। त्यो चाहिँ तपाईँ हाम्रो सोच चाहिँ सानो भएर त्यो बुझेको मात्रै हो। हामी चाहिँ स्पष्ट हुनुपर्छ। कुनै पनि राजनीतिक दल त्यत्रो सङ्घर्ष गरेर युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन नै समर्पित गरेर सङ्गठन समर्पित गरेर स्थापना गरेको राजनीतिक दलले कुनै पनि समुदायलाई, कुनै पनि विशेष व्यक्ति विशेषलाई गाली गलौज गर्ने, कुनै समुदायलाई ठेस पुग्ने, आँच पुग्ने काम गर्नको निमित्त उहाँले आफ्नो जीवन समर्पित गर्नुभएको होइन। किनभने यो देशमा जति पनि हामी लोक समुदाय बाहुन छेत्री पनि छन्, हामी नागथेप्चे, आँखा चिम्से, मङ्गोल, आर्य सबै मिलेर बस्नुपर्छ, मिलेर सबैलाई अधिकार बराबर हुनुपर्छ भन्ने कुरा नै हो। तपाईँहरूले बुझ्नुपर्छ। पक्कै पनि यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो अस्तित्वको निमित्त, आफ्नो अधिकारको निमित्त तपाईँले चुनावको बेलामा भोट गर्ने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले नै रहेछ नि त नि। किनभने हिजोको समयमा बाहुन छेत्रीबाट जति पनि खोलिने राजनीतिक दलहरू एमाले, माओवादी, काङ्ग्रेस भनेर विभिन्न थरीको नामहरू, छुट्टा छुट्टै नामहरू चाहिँ खोलिदिएको छ। हामी जुनसुकै राजनीतिक दलमा गए पनि हामी चाहिँ दास, हामी माओवादी भने पनि माथि टाउकोमा बस्ने को रहेछ, त्यही बाहुन छेत्री रहेछ, काङ्ग्रेस पनि त्यही हुने रहेछ, एमाले पनि त्यही हुने रहेछ। जो जो पनि यो देशको सदनमा पुगे पनि, महत्त्वपूर्ण ठाउँमा कानुन निर्माण गर्ने ठाउँमा पुगे पनि हामीलाई मङ्गोल भनेर लेख्दै लेख्दैन रहेछ कसैले नि। हाम्रै समुदायका राधिका तामाङ दिदी पनि हुनुहुन्छ, हितबहादुर दाई पनि हुनुहुन्छ, उहाँहरू पनि पुग्नु भएको छ त्यो ठाउँमा। किन हामीलाई मङ्गोल भनेर लेखेन? आर्य भनेर त विभिन्न राजनीतिक दलमा आबद्ध, एमाले, माओवादी, काङ्ग्रेस विभिन्न राजनीतिक दलमा आबद्ध भएको बाहुन छेत्रीहरू त सबै मिलेर आर्य भन्ने अस्तित्व संविधानमा लेखियो। तर हाम्रो मान्छेले चाहिँ किन त्यो ठाउँमा हामी पनि मङ्गोल है भनेर किन त्यो संविधान बनाउने ठाउँमा त्यो संविधानमा हामीलाई मङ्गोल भनेर लेख्न सकिएन, त्यो किन बोल्न सकिएन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, सोच्नुपर्छ। किनभने के सत्य हो के गलत हो भनेर भन्नको निमित्त आफ्नो मूल घरमा बसेर राजनीति गर्नुपर्छ। बाहुन छेत्रीको घर हो, एमाले, माओवादी, काङ्ग्रेस भनेको चाहिँ बाहुन छेत्रीले खोलेको राजनीतिक दल हो, त्यो उनीहरूको घर हो। उनीहरूले त उनीहरूको सन्तानको निमित्त लड्छ, उनीहरूले आफ्नो भावी आउने सन्तान र सन्तानीको भविष्य सुरक्षित गराउनको निमित्त लड्छ, तपाईँ हाम्रो निमित्त लड्दैन। तर तपाईँ हामीमा राजनीतिक चेतना नै छैन। त्यही राजनीतिक दललाई भोट दिएर हामी अगाडि बढाइरहेको छ। हिजोको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूले पनि पक्कै तपाईँहरूको गाउँ बस्तीमा कुखुराको भालेमा भोट हालिदिनुहोस्, तपाईँको सन्तानलाई पनि यो देशको मालिक बनाइदिन्छु भनेर त पक्कै पनि तपाईँहरूको माझमा बिन्ती बिसाउन पक्कै पनि आयो होला, कतिले सुन्नुभयो होला, भोट पनि हालिदिनु भयो होला। हाल्नुहुने नहाल्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हिजोको समयमा जे जे जस्तो सुकै भए पनि अब आउने निर्वाचनहरूमा चाहिँ तपाईँ हामीले आफ्नो राजनीतिक दल सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले विस्तृत रूपमा बुझ्नुपर्छ। हाम्रो सन्तानलाई पनि यो देशको शासक बनाउनको निमित्त, यो देशको मालिक बनाउनको निमित्त तपाईँ हामी एकबद्ध भएर, एकढिक्क भएर नै अगाडि बढ्नुपर्छ र सम्पूर्ण नेपालमा जति पनि अवस्थित सम्पूर्ण लोक समुदायहरूले बराबर अधिकार पाउनुपर्छ, लेख्नुपर्छ र लेखाउनुपर्छ भन्ने अभियान नै मङ्गोल नेसनल अर्गनाइजेसनको हो। जति पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा यसरी प्रशिक्षण दिइराख्दाखेरि तपाईँ हामीमा नराम्रो सोचहरू आउन सक्छ। हाम्रो मान्छे चाहिँ निकै नै दयालु हुन्छ, यिनीहरूले बाहुन छेत्रीले कति गाली गरेको हो, कति गाली गरेको भन्छ। हामी कुनै पनि व्यक्ति विशेषलाई गाली गर्नको निमित्त आएको होइन, कसैले नराम्रो भन्नको निमित्त आएको होइन। यो देशको शासन सत्तामा रहेको शासकहरूले चाहिँ सम्पूर्ण लोक समुदायलाई चाहिँ सरसुहाउँदो कानुन बनाउनु पर्यो, अधिकारहरू बराबर दिनु पर्यो भन्ने कुरा नै हो। तपाईँहरूले चाहिँ यो कुरालाई सरल रूपमा बुझिदिनु होला, लेखिदिनु होला। पक्कै पनि निर्वाचनहरू हुन्छ, अहिले चुनावहरू पनि जुन हुन्छ, अब आउने चुनावहरूमा चाहिँ तपाईँहरूले मेरो भोट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेले नै दिने भन्ने एक प्रकारको मनस्थिति चाहिँ बनाइराख्नु होला भन्न चाहन्छु।